साथीहरू, योसम्म खुसीको कुरा सायद नेपाली जनताको लागि अथवा चाहिँ सर्वसाधारण नागरिकको लागि योसम्म ठुलो खुसीको कुरा केही हुँदैन। यो हजारौँ लाखौँ मान्छेहरू आफ्नो देश छोडेर अर्काको देशमा गुलामी गर्न बाध्य छन्, अर्काको देशमा चाहिँ शरण लिन बाध्य छन्। कति मान्छेहरूलाई थोरै मैले अरू देशको भन्दा पनि अमेरिकातिर आएको साथीभाइको अलिकति कुराकानी गर्न चाहेँ। यतातिर के भन्छन् त भन्दाखेरि अरू नेताहरूले अथवा चाहिँ अरू पहिला पहिला के भन्ने सुनियो त भन्दाखेरि त्यत्रो जागिरी छोडेर गए, केही गर्न नसकेर गए, अनि त्यसमा केही नभएर नगएका हुन् तिनीहरू भनेर धेरै नेताहरूले, धेरै चाहिँ नेताको झोलेहरूले भनेको सुन्ने हो क्या। तिमी खातेहरूले 60 लाख खर्च गरेर अमेरिका आउने बाटो बन्द गराएर त्यही 60 लाख खर्च गरेर नेपालमा ल 60 लाख खर्च गरेर 5 लाख नभनौँ त्यही लगानी सुनिश्चित गरेर चाहिँ आफ्नो जीविकोपार्जन गर्ने अवस्था हुन्थ्यो भने यसरी चाहिँ मान्छे अथवा चाहिँ यसरी आफ्नो चाहिँ जनधनको रिस्क लिएर जनधनको चाहिँ एउटा चाहिँ हातको हत्केलामा चाहिँ जनधनलाई राखेर चाहिँ मान्छे आउँथ्यो त? त्यो कदापि होइन। तिमीहरूको कारणले गर्दा आज मान्छे खाटीमा मात्रै होइन अमेरिकामा पनि बेचिन बाध्य छ। यो चाहिँ तिमीहरूले बुझिराख। म जस्ता हजारौँ लाखौँ मान्छेहरू पनि यो ठाउँमा हुनुहुन्छ होइन। यो ठाउँमा मान्छेहरू सबै मान्छेहरू विदेशमा बस्छु, विदेशमै बाँच्छु, विदेशमा चाहिँ मर्छु भन्ने कसैको पनि चाहना हुँदैन के। तर चाहिँ देशको कारणले, देशको परिस्थितिको कारणले गर्दा विदेशका गल्लीहरूमा, विदेशका अदालतहरूमा बेचिन बाध्य छन् के है। तर म जस्ता आज हजारौँ लाखौँ मान्छेहरूको मनमा आज आशाको दियो बलिरहेको छ। अब चाहिँ देशमा केही हुन्छ भन्ने चाहिँ एउटा आशाको दियो बलेको छ। एकदमै खुसीको कुरा। यो खुसीलाई हामीले चाहिँ सामान्य रूपमा नलिएर यसलाई चाहिँ के गर्न सकिन्छ, गर्दाखेरि फरक पर्दैन। म एकदमै खुसी छु यो विषयमा है त साथीहरू। तपाईँहरू पनि सायद धेरै साथीहरू खुसी हुनुहुन्छ होला। योसम्म खुसीको कुरा, योसम्म राम्रो कुरा अरू हुन सक्दैन। ल।